मलाई त गगनजीले लखट्नलाई तयार हुनुहुन्छ। हेर्नुहोस् भोलि हेर्नुहोस् है, अदालतमा त्यो अहिले विचाराधीन छ, त्यो विचाराधीन कुरामा हामी बोल्नुहुन्न। तर हामीले जुन किसिमले शेरबहादुरजीले बोलिराख्नु भएको छ नि, त्यो हामीले के देखिराखेका छौँ भने उहाँ एउटा एकदम सुरक्षित आफूलाई महसुस गरेर, हेर्नुहोस् त भगवान् सम्झिनु भयो नि उहाँले। मानवाधिकार आयोग पनि के छ भने भागबन्डामा गयो। हेर्नुहोस् अदालत त भागबन्डामा गइसक्यो हाम्रो। हेर्नुहोस् अदालतमा यतिजना माओवादीका न्यायाधीश छन्, यतिजना एमालेका न्यायाधीश छन्, होइन, यतिजना चाहिँ काङ्ग्रेसका न्यायाधीश छन्। शेरबहादुर देउवाजीले जुन अत्तालिएर बोल्नुभयो नि, मलाई राजाले त सकेन। यो देश बचाउने मान्छे भनेको राजा हो के। प्रहरीले साना साना फुच्चा फाच्छीहरूलाई हत्कडी लाउँछ, ठुला नेताहरूलाई हत्कडी लाउनै सक्दैन। शेरबहादुरजी बेला बेलामा यसरी नै अन्यासमा छटपटाहटमा बोल्नुहुन्छ। अब उहाँलाई के लाग्यो भन्दा यो देश छोडेर शेरबहादुरजी भाग्या हो नि, जनताले बक्स दिया हो नि उहाँलाई।
Sponsored by
Extreme Energy Drink.
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ र आजको श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक, अभियन्ता पनि हुनुहुन्छ रन्जन खनालज्यू। उहाँसँग आज हामी राजनीतिक संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा ढिला नगरी स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
मैले संवादलाई कहाँबाट अगाडि बढाउन चाहेँ भने जस्तै हिजै मात्र नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा स्वदेश फर्किनुभयो र उहाँलाई विमानस्थलमा नेता कार्यकर्ताले गरेको यो भव्य स्वागतलाई लिएर पनि धेरै अलिकति टीका टिप्पणी पनि भयो, सरकारसँग जोडेर पनि हैन। र उहाँले नेपाल फर्किसके पछाडि एउटा अभिव्यक्ति दिनुभयो जुन सञ्जालमा अहिले निकै चर्चामा पनि छ, राजनीतिक एउटा विषयवस्तु बनेको छ बसको विषय। उहाँले भन्नुभयो हिजो चाहिँ राजाले त सकेनन्, अहिले मलाई सक्छन्, अहिलेको समयमा सक्छन् भन्ने जुन अभिव्यक्ति अहिले बहसको विषय बनेको छ, यसलाई कसरी लिनु भएको छ?
हेर्नुहोस्, यो चाहिँ के हो भन्दाखेरि जेनजी विद्रोह हुन्छ भनेर अर्जुन नरसिंह केसीजी, हेर्नुहोस् है, श्रद्धेय नेता हो अर्जुन नरसिंह केसी। हामीले पनि भनेका थियौँ, हेर्नुहोस्, तत्कालीन सत्ताले जेनजी आन्दोलन वा जेनजी विद्रोह वा नागरिक विद्रोहलाई बुझेन, देशलाई बुझेन। उसले सत्तालाई के गर्यो भन्दा एउटा भागबन्डामा बाँड्यो के, अनि त्यो सत्ताले भ्रष्टाचारको संरक्षण गर्नका लागि त्यो सत्ताको निर्माण भयो। जुन बेलामा अहिले सत्तारूढ दलका सभापति रवि लामिछाने गृहमन्त्री र उपप्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले फाइल खोल्दै हुनुहुन्थ्यो, प्रहरी बालुवाटारतिर लाग्यो अरे, महाराजगञ्ज अगाडि लाग्यो अरे के, अनि त्यो सरकारलाई मध्यरातमा ढालियो भनेर जुन आएको छ नि, यी सबै कुराले के देखाइराखेको छ भने उहाँहरूले के छ भन्दाखेरि कुशासन र भ्रष्टाचारलाई संस्थागत गर्नुभएको थियो, राजनीतिलाई अपराधीकरण गर्नुभएको थियो। त्यसै कारण के भयो भने त्यो सरकार दुई तिहाईको थियो, तर सरकारका विरुद्धमा नागरिक विद्रोह भयो के, अस्वीकार गर्यो, बहिष्कार गर्यो त्यो सरकारलाई। हेर्नुहोस्, त्यो कुरा चाहिँ के छ भन्दा तत्कालीन नेतृत्व केपी ओलीजी र शेरबहादुर देउवाले सबैभन्दा बढी बुझ्न पर्ने। मैले फेरि अर्जुन नरसिंह केसीको प्रसङ्ग जोडेँ। अर्जुन नरसिंह केसीले अघिल्लो दिन 22 गते भेट्न जानुभयो अरे शेरबहादुरजीलाई। यो के छ, यो जेनजी आन्दोलनको चलिराखेको छ अनि यो सामाजिक सञ्जाल जुन बन्द गरिराखेको छ सरकारले, यो गलत भइराखेको छ भनेर भन्दाखेरि प्रधानमन्त्री शेरबहादुर देउवाजीले के भन्नुभयो अरे, यो के हो, के हो, के हो, यो जेनजी के हो, जेनजी भनेको के हो भन्नुभयो अरे। मलाई लाग्छ शेरबहादुरजी बेला बेलामा यसरी नै अन्यासमा छटपटाहटमा बोल्नुहुन्छ। अब उहाँलाई के लाग्यो भन्दा यो देश छोडेर शेरबहादुरजी भाग्या हो नि, जनताले बक्स दिया हो नि उहाँलाई, होइन। त्यो भिडियो क्लिप यहाँहरूले देखाउन पनि सक्नुहुन्छ। आफ्नै घरभित्रबाट भर्याङ लाएर आपतकालीन अवतरण, होइन, जहाजले अवतरण गरे जस्तो गरेर पछाडिको चौरमा गएर, होइन, उहाँको हालत के थियो। हुन त्यो अप्रिय स्थिति हो, त्यो नहुनु पर्थ्यो, त्यो गलत भएको छ, हामीले अहिले पनि भनिराखेका छौँ। तर त्यो स्थितिबाट शेरबहादुरजी देश छोडेर जानुभयो। लगभग 5 महिनासम्म उहाँ बेखबर रहनुभयो।
अब अहिले आएर उहाँले हेर्नुहोस् है, कसको प्रसङ्ग उठाउनु भयो भन्दा अब देशमा राजाको आवश्यकता छ भनेर उहाँले प्रसङ्ग उठाएको। हेर्नुहोस्, मान्छे जब लड्छ नि त्यसले भगवान सम्झन्छ अरे के
भनेपछि उहाँले अब राजा चाहिन्छ भन्न खोज्नुभएको कसरी?
एकदम। अब उहाँले राजनीति गर्ने हो, देश बचाउने हो भने 5-5 पटक प्रधानमन्त्री भइसक्नुभयो,
उहाँले त चुनौती दिनुभएको छ। हिजोका दिनमा राजाले त मलाई सकेनन्, अहिले यहाँ कसैले सक्छ?
चुनौती
नयाँ दलले, नयाँ नेताहरूले, जेनजी युवाहरूले, जेनजी नेताहरूले सक्छन् भन्ने पो चुनौती दिनुभएको छ त।
होइन। अब उहाँलाई त भित्रबाटै खतरा छ, उहाँलाई त गगनजीले लखट्नलाई तयार हुनुहुन्छ। हेर्नुहोस्, भोलि हेर्नुहोस् है, अदालतमा त्यो अहिले विचाराधीन छ, त्यो विचाराधीन कुरामा हामी बोल्नुहुन्न। तर हामीले जुन किसिमले शेरबहादुरजीले बोलिराख्नु भएको छ नि, त्यो हामीले के देखिराखेका छौँ भने उहाँ एउटा एकदम सुरक्षित आफूलाई महसुस गरेर हेर्नुहोस् त, भगवान् सम्झिनु भयो नि उहाँले, होइन? यो देशमा विष्णुको अवतार हो भन्छ नि राजालाई त, होइन? र उहाँहरूले निषेध गरे हो के। म फेरि सात दल र राजाका बिचमा 63 साल वैशाख 11 गते एउटा सम्झौता भयो दरबारभित्र, हेर्नुहोस्, जेन्टलम्यान सम्झौता भएको छ। त्यसपछि दलहरू के भयो भने विदेशीको इसारामा परिचालित भएर, यो शब्द भन्नुपर्दा मलाई गाह्रो लागिरहेको छैन, र तपाईँहरू फेल हुनुहुन्छ है, तपाईँहरूले राजालाई निषेध गर्नुभएको छ भनेर भन्यो। त्यति मात्र होइन, हेर्नुहोस्, राजासँग सम्झौता गर्नुभयो, राजालाई निषेध गर्नुभयो, संसद बिउत्यो, आफूहरूले संसद पनि खानुभयो। त्यसपछि अर्को के गर्नुभयो भन्दाखेरि यहाँ त माओवादी द्वन्द्वका कारण असुरक्षा थियो, थुप्रै विद्वान मान्छेहरू, थुप्रै हाम्रो स्किल मेन पावरहरू विश्वका थुप्रै मुलुकहरूमा जानुभयो। मैले हिजो मात्रै सामाजिक सञ्जालमा हेरिराखेको छु, अहिलेको सत्तारूढ दलकै प्रवास विभाग 37वटा देशमा बनेको छ भन्ने मैले सुनिराखेको छु। त्यो प्रवास विभाग भनेको के छ भन्दाखेरि त्यो यो पार्टीसँग जोडिने विभाग हो के। त्यसले के छ भने 37 देशमा भएका नेपालीहरूलाई यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग, यो सत्तारूढ पार्टीसँग जोडिराखेको छ। अब अर्कोतर्फ एनआरएन हेर्नुहोस्, अब एनआरएनका बारेमा के छ भने म विदेशमा बस्ने साथीहरूलाई सम्मान गर्छु, तर एनआरएनका बारेमा सत्तारूढ दलका प्रभावशाली सांसद अमरेश कुमार सिंहले के भन्नुभएको छ भने एनआरएन भन्ने एउटा संस्था छ, त्यसको सभापतिहरू यहाँ रहेका सत्तारूढ दलको सभापतिलाई, अध्यक्षलाई दलाली गर्नुहुन्छ भनेर भन्नुहुन्छ। र उहाँहरू के छ भने आफ्नो खोसिएको नागरिकताको कुरा गर्नुहुन्न भन्ने जस्तो उहाँको आशय छ क्या। हेर्नुहोस्, त्यस कारण हामी एनआरएनको नेतृत्व जुन अहिले सम्मेलन चलिराखेको छ, जनसम्पर्क समितिको पनि सम्मेलन चलिराखेको छ, हामी के आग्रह गर्छौँ भने नि यो देश त हामी सबैको देश हो नि, देश आज फिजीकरणको बाटोमा गइराखेको छ।
जस्तै सरकारको काम कर्तव्यबारे हामी फेरि पनि चर्चा गर्छौँ। जस्तै अहिले वर्तमान समयमा जनआस्थाका सञ्चालक तथा सम्पादक किशोर श्रेष्ठको पक्राउको विषयमा यति बेला होइन, तपाईँ एक विश्लेषक पनि, यो विषयलाई लिएर पत्रकार महासङ्घ लगायत विभिन्न सङ्घ सङ्गठनहरू यति बेला आन्दोलित बनिरहेको अवस्था छ र प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा मागिरहेको अवस्था पनि छ। यो कुरालाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अब यो हामीले त के छ भने यो संविधान काम लाग्दैन भनेका छौँ। हामीले के भनेका छौँ भने काम लाग्दो संविधान 47को संविधान थियो। हेर्नुहोस्, जुन संविधानले के छ भने दलहरूको अस्तित्वलाई पनि स्वीकार गर्यो, दलहरूले बनाएको त्यो संविधान, र त्यो संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर यो जुन 63 साल वैशाख 11 गते जुन दरबारमा राजासँग सात दलले सम्झौता गर्यो नि, त्यो सम्झौतामा त्यो कुरा भनिएको थियो। तर उहाँहरूले के गर्नुभयो भन्दाखेरि विदेशीको इसारामा हेर्नुहोस्, भन्नलाई त अहिले पनि भनिन्छ, हेर्नुहोस्, अहिले पनि के भनिन्छ भन्दाखेरि नेकपा एमालेका संसदीय दलका नेताले के भन्नुभयो संसदभित्र, विदेशीको इसारामा होइन, म सेनालाई सम्मान गर्छु, तर सेना समेत लागेर होइन, अर्को यो के अल्गोरिजम भन्ने अनेक शब्दहरू पनि प्रयोग गर्नुभयो, जनतालाई नजरअन्दाज गर्नुभयो। हामीले त के भनेका थियौँ भने तपाईँहरू बढारिनु हुनेछ है, तपाईँहरू एकादेशको कथा बन्नुहुनेछ भनेर भनेका थियौँ। तर यो संविधानका कारणले के भयो भन्दाखेरि दलहरू फेरि फेरि टाउको उठाउने मौका पाए। हेर्नुहोस्, हामी त के भनिराखेका थियौँ भने त्यो दलहरूको पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेको पनि दोस्रो तहका नेताहरूलाई हामीले के भनिराखेका थियौँ भने तपाईँहरूले राजनीति के का लागि गरे, राजनीति देशका लागि गरिन्छ, हामी सेवक हो भनेर भन्नुहुन्छ होइन। अहिलेका नेताहरूले पनि हामी सेवक हो भनेर भन्नुभएको थियो। हेर्नुहोस्, पानी बाँड्दै हुनुहुन्थ्यो गृहमन्त्रीज्यू नागरिक विद्रोहमा, जुन जेनजी आन्दोलन भएको थियो, म त्यो जेनजी आन्दोलनलाई सम्मान गर्छु। तर आज यो सत्तारूढ दलकै सांसद जेनजीहरूकी आमा रश्मिता खतिवडा होला सायद उहाँको नाम, उहाँले संसदभित्र के भनिराख्नु भएको छ हेर्नुहोस् त, उहाँले के भन्नुभयो हेर्नुहोस् त।
रचना खतिवडा।
आज पनि जेनजी त्यो महान आन्दोलन के त्यसले सत्तामा पुर्यायो बालेनलाई, सुदनलाई, तर आज पनि छानबिनका नाममा वा अनुसन्धानका नाममा हेर्नुहोस् त झन्डै एक वर्ष पुग्न लागिसक्यो। निर्दोष आन्दोलनमा लागेकै भरमा, जुलुसमा हिँडेकै भरमा अहिले पनि प्रहरीको थुनामा छन्। हामीले प्रहरीलाई आक्षेप लगाइराखेका छैनौँ, प्रहरीको अनुसन्धान कमजोर छ पनि भन्दैनौँ, तर प्रहरी त के भयो भन्दाखेरि गृहमन्त्रीको निर्देशनमा चल्ने एउटा भातृ सङ्गठन जस्तो बनाइएको थियो नि त अगाडि त। त्यो त यथार्थ हो नि, यो प्रहरीको नेतृत्वले पनि स्वीकार गर्ला। अदालत पनि प्रभावित भयो हेर्नुहोस्, यही अदालत हो हेर्नुहोस्, यही अदालतले के गर्यो भन्दा रवि लामिछानेले सङ्गठित अपराध गरेकै हो भनेर मुद्दा चलायो हेर्नुहोस्, रातारात जेल लिएर गइयो। हामीले के भन्यौँ भने,
मेरो प्रश्न कहाँनिर थियो भने मैले पत्रकार किशोर श्रेष्ठको विषयमा यो विषयमा प्रश्न गरे हो तपाईँलाई।
म त्यहाँ आउँदैछु हो, त्यस बेलामा पनि के छ भन्दा रविजीले आवाज उठाएकै भरमा, रविजीले भ्रष्टाचारलाई ढाल्ने प्रयत्न गरेकै भरमा एउटा गृहमन्त्री भएको दुई दुईचोटि चुनाव जितेको मान्छेलाई के गरियो भन्दा निषेध गरियो, पाखा लगाइयो, जेल हालियो। के सबै कुरा प्रयोग भएछ नि त्यहाँ अङ्गहरू हेर्नुहोस्, मैले कुनै अङ्गलाई ब्लेम गरेको छैन हेर्नुहोस्। अनुसन्धान निकाय प्रहरी पनि प्रयोग भयो हेर्नुहोस्, नभए राति 12-1 बजे प्रहरीले किन रविजीलाई उठाउने? त्यस बेलामा हामीले मानवाधिकार आयोगको कुरा उठाएका थियौँ र चलिराखेको मुद्दामा मानवाधिकार आयोगले प्रहरीलाई सजग गराएको थियो, तिमी एउटा नागरिकलाई राति 12 बजे नउठाऊ, त्यो हिरासतमा बसेको मान्छेको पनि मानव अधिकारको हनन हुन्छ भनेर त्यस बेलामा भनेको थियो। अब त्यही कुरा हेर्नुहोस्, यहाँ किशोर श्रेष्ठजीले के अपराध गर्नुभएको छ त्यो त अनुसन्धानको विषय छ नि, अनुसन्धानको पाटोमा छ नि, त्यो अनुसन्धान गर्नेका पनि विधि र प्रक्रिया होला नि। यो दादागिरी शैलीमा प्रेस त जहिले पनि स्वतन्त्र रहनुपर्छ त, प्रेसको भिन्दै प्रक्रियाहरू छ त। सरकारले गएर जुन 10 बजे राति चाहिँ उहाँलाई उठाएर लिएर आयो, भएन राति 1 बजे हेर्नुहोस्, उहाँको श्रीमतीले त अपराध गर्नु भएको छैन नि भन्दा त्यहाँ पनि मानवाधिकारको हनन भएको छ के।
Extreme Energy Drink.
र मैले अर्को प्रसङ्ग के जोड्न चाहेँ भने किशोर श्रेष्ठको चाहिँ पक्राउको विषयमा जुन एउटा राति गएर पक्राउ गरियो भन्ने एउटा चर्चा पनि छ र अर्को आरोप के छ भने पत्रकारिताको नाममा चाहिँ कसैको पनि चरित्र हत्या गर्न पाइँदैन भन्ने विषय पनि उत्तिकै बहसको विषय बनेको छ।
हो, यो पाटोमा म जाँदै थिएँ कि हेर्नुहोस्, जुन यो प्रारम्भ गरियो नि, प्रारम्भ गरेको कुरामा चाहिँ सरकारको विरोध भएको छ हेर्नुहोस्। प्रेसले
भनेपछि पत्रकार किशोर श्रेष्ठलाई पक्राउ गर्नु सरकारको गलत
होइन, पक्राउ गर्नु गलत होइन, उहाँले गल्ती गर्नु भएको छ भने त हेर्नुहोस् यो छानबिन हुनुपर्छ कि योपल्ट त्यो चाहिँ छानबिन हुनुपर्छ, उहाँको अपराध के हो त? अनि अपराध हुँदा त 10-5 मा गएर समात्न सकियो होइन। फेरि यहाँको के छ भने प्रेस काउन्सिललाई पहिला आकर्षित गर्ने भनेको छ हेर्नुहोस् होइन। कमजोर मान्छेका सवालमा त त्यस्तो कुरा, जस्तो मेरै चरित्र हत्या कसैले गरिदियो भने मैले गएर साइबर ब्युरोमा भन्दा साइबर ब्युरोले कारवाही गर्छ कि गर्दैन अस्पष्ट छ नि के। मैले यहाँनिर किन यो जोडेँ भने म प्रहरी सङ्गठनलाई सम्मान गर्छु। प्रहरीको आइजी साहबले त्यो जुन एकदम तातिएको वातावरणमा के भन्नुभयो हेर्नुहोस् त, पेटारो खोलिदिए त यहाँ हामी सबै बस्न सक्दैनौँ होला, हामी सबै दुधले नुहाएका छैनौँ होला उहाँले भनिराख्नु भएको छ के। यो त लोकतन्त्र हो नि। यदि हामी नागरिकप्रति जिम्मेवार हो भने किशोर श्रेष्ठले जति गल्ती गरेको हो नि त्यसको सजाय त पाउनुपर्छ के, तर त्यो हामीले स्थापित गर्न सक्यौँ त्यो लोकतन्त्रमा। हेर्नुहोस् त, हामीले त्यो क्याडर बनायौँ त। अदालत हेर्नुहोस् त, यही अदालत होइन, म यो अदालतलाई स्वतन्त्र रहनुपर्छ भन्छु, म सम्मान गर्छु के, तर यही अदालतले रविजीमाथि प्रतिशोध साध्दा अदालतले राजनीति गर्यो भनेर हामीले भन्यौँ नि। कम्तीमा यो
भनेपछि अहिले वर्तमान सरकारले पनि के प्रतिशोध साधिरहेको छ भन्ने तपाईँको आशय हो?
होइन, यो के छ भने प्रक्रियामा हेर्नुहोस्, प्रक्रियामा त्यो देखियो के प्रेस स्वतन्त्रतामाथि धावा बोल्या छ भनेर प्रेसको लिगल सङ्गठनहरूले बोलिराखेका छन् नि त। यो स्थिति किन आयो त? यसमा त समीक्षा गर्नु पर्यो नि होइन। के हो भन्दाखेरि यदि किशोर श्रेष्ठजीले गलत काम गरेको हो भने त ठिक छ त, त्यसमा त सजाय हुन्छ त। तर त्यो प्रक्रिया पनि के छ भन्दाखेरि त्यो राति 10 बजे गएर नसमाध्या भए हुन्थ्यो भन्ने त हामीले अनुरोध गर्छौँ नि। जस्तो रविजीलाई राति 10 बजे जेल सार्दाखेरि हामीले भन्यौँ नि त्यो गलत भयो, मानवाधिकार आयोगले भन्यो। अब यहाँ चाहिँ के छ भने हाम्रो मानवाधिकार आयोग पनि कमजोर छ र मानवाधिकार आयोग पनि के छ भने भागबन्डामा गयो। हेर्नुहोस्, अदालत त भागबन्डामा गइसक्यो हाम्रो। हेर्नुहोस्, अदालतमा यतिजना माओवादीका न्यायाधीश छन्, यतिजना एमालेका न्यायाधीश छन्, होइन, यतिजना चाहिँ काङ्ग्रेसका न्यायाधीश छन् भनेर जुन भएको छ नि, यसले चाहिँ के गर्यो भन्दाखेरि यो सिस्टम चाहिँ गलत सिस्टम हो, यो संविधान जुन छ यो संविधान फ्याँक्नुपर्छ भनेर हामी आफूलाई देशभक्त भन्छौँ, होइन। अब हामीलाई अरूले ब्लेम गर्दाखेरि हामीलाई राजावादी पनि भन्छन्, होइन। शेरबहादुर देउवाजीले जुन अत्तालिएर बोल्नुभयो नि, मलाई राजाले त सकेन नि, यो देश बचाउने मान्छे भनेको राजा हो के। हेर्नुहोस्,
तर राजा ल्याउने मान्छेहरू त अहिले खण्ड खण्डमा विभाजित हुनुभयो नि त तपाईँहरू, होइन?
होइन, खण्ड खण्डमा होइन।
हिजो चाहिँ राप्रपाको पनि अवस्था त्यही छ। हिजो राप्रपाबाट चाहिँ असन्तुष्टि जनाएर भिन्दै पार्टी चाहिँ स्थापना गर्न लागेका धवल शमशेर राणा, दुर्गा प्रसाई लगायतको एउटा नयाँ टिम बन्यो र एकअर्काप्रति एकै हुनुभएको छैन नि त। राजावादी भएर जुन एउटा ठाउँमा उभिनु पर्थ्यो त्यो त हुन सकेको छैन। र अहिले नयाँ पार्टी उहाँहरूले एकअर्कालाई के भन्नुहुन्छ भने राप्रपाले भन्छ धवल शमशेर चाहिँ राजावादी होइनन्, राजा ल्याउनै खोजेका होइनन्। ल धवल शमशेर असन्तुष्टि जनाउँदै नयाँ पार्टीमा स्थापना गर्न खोज्नुभयो दुर्गा प्रसाई लगायत मिलेर। उहाँहरूले भन्नुभयो फेरि धवल शमशेर त राजावादी हुँदै होइनन्, राणाहरू यो देशमा हुन्जेल राजा आउन सक्दैनन् भनेर दुर्गा प्रसाईले भन्नुभयो। अब पार्टी एकता गरेर चाहिँ एकै ठाउँमा उभिएर पार्टी दल दर्ता गर्ने सम्भावना पनि चकनाचुर जस्तो एउटा सम्बन्ध पनि वारपार जस्तो भएको छ, दल दर्ता नै नगरिकन।
हेर्नुहोस्, यो के छ भने सानो दल हो। हेर्नुहोस्, यसलाई ठुलो विषय नबनाउँदै राम्रो हुन्छ। हेर्नुहोस्, यो के छ भन्दाखेरि म यहाँलाई फेरि फेरि म राजसभाको पुरानो पृष्ठभूमिमा लिएर जान्छु। हेर्नुहोस्, 6 महिनाभित्र 21 सिटमा आएको थियो र होइन, यो कुरालाई क्लियर पार्नलाई के छ भने अलिकति पृष्ठभूमिमा मैले त्यो रविजी जब थुनामा हुनुहुन्थ्यो नि, दलका सांसदहरूले प्रतिशोध भएको कुरामा विरोध गर्न सक्नु भएन है भनेर राजसभा पार्टीलाई झकझक पार्ने काम पनि हामीले गरेका थियौँ।
जुन अहिले यो विषयवस्तु छ यो कुरालाई क्लियर पारिदिनुहोस्।
हेर्नुहोस्, त्यो बेलामा पनि के लागिरहेको थियो भने अब राजसभा यो 20 जनाको पनि फुट्छ, अनेक गुटबन्दी छ भनेर हल्ला मचाइयो नि त, कमजोर देखाइयो नि त। त्यसपछि हामी नै हौँ, हामीले नै रविजीलाई के भन्यौँ भन्दाखेरि तपाईँका दलका अरू साथीहरूले सक्दैनन्, हामी तपाईँको पक्षमा लडेका छौँ, तपाईँ परिवर्तनको नेतृत्व गर्ने मान्छे हो, अदालतले तपाईँलाई मौका दियो भने यो देश जोड्नु होला भनेको थियौँ कि। अनि त्यसपछि उहाँले बालेन जोड्नुभयो, कुलमान जोड्नुभयो, हालाकि कुलमानजी छोडेर जानुभयो वा कुलमानजीलाई धपाइयो, त्यो उहाँहरूले भन्नु होला कि म त्यो भन्दिनँ, होइन। अब अहिले यहाँले के भनिराख्नु भएको छ भने जस्तो राप्रपै फुट्यो भन्नु होला। राप्रपा फुट्दाखेरि के छ भने त्यो राप्रपा राजाको पार्टी त होइन नि त, यहाँनिर म यो क्लियर पार्न चाहन्छु। अनि धवलजी र दुर्गाजी पनि राजाको मान्छे होइन के, उहाँहरूले के हेर्नुभयो भन्दा यो समाजले राजा खोजेको छ, यो देशले राजा खोजेको छ र राज संस्था बिना यो देशको नेतृत्व गर्ने अर्को चाहिँ नि के छ भन्दा अर्को शक्ति नै छैन क्या। म विश्लेषक सौरभलाई फेरि सम्झिन चाहन्छु, हेर्नु,
तर सबैको उद्देश्य चाहिँ राजा ल्याउने नै हो भने तपाईँहरू एकै ठाउँ उभिन किन सक्नुहुन्न त?
होइन, पार्टी चाहिँदैन नि, देश नै बोक्ने हो राजा त, पार्टी चाहिँदैन, हामीलाई मतलबै छैन। धवलजीको र दुर्गाजीको पार्टी छ नि, एकता होस् नहोस्, तर हेर्नुहोस् दुर्गाजीलाई अस्ति भर्खर यही सरकारले गिरफ्तार गर्यो,
पार्टी आवश्यक छैन भने अझ नयाँ नयाँ दल किन दर्ता हुँदैछन् त?
होइन। त्यो त मैले भने नेतृत्व गर्ने बेलामा हेर्नुहोस्, जसरी हेर्नुहोस् रासोपामा बालेनजीहरू जोडिने भन्ने कुरा थियो र बालेनजीको टिमका साथीहरूलाई, नजिकको साथीहरूलाई हामीले भनेका थियौँ कि इभन बालेनजीको कानसम्म पनि हामीले पुर्याएको थियौँ, कोहीसँग त जोडिनुहोस् भनेर भनेको थियौँ। उहाँ पनि त लौरो अभियानबाट आएर लौरोलाई फालिदिया मान्छे हो नि त। हेर्नुहोस्, यो त हुन्छ राजनीतिमा। अब हामीले अहिले के देखिराखेका छौँ भने नि, रासोमा उहाँ जोडिनु भएको छ, तर रासोपाभित्र उहाँ अटाइराख्न सक्नुहुन्छ कि हुन्न? अब रासोपाभित्र पनि एउटा छटपटाहट छ हेर्नुहोस् अहिले, होइन?
तपाईँहरू भन्नुहुन्छ राजाको आवश्यकता छ, यो देशले चाहिँ समाजले जनताले राजाको आवश्यकताको महसुस गरिरहेका छन् भनेर तपाईँहरूले दाबी गर्नुहुन्छ।
तर यत्रो चुनाव भयो फागुन 21 गते होइन, त्यत्रो चाहिँ निर्वाचन भइरहँदाखेरि त जनताले त मत हालेनन् नि, पत्याएनन् नि।
हो, यो बडा राम्रो कुरा उठाउनु भयो। हेर्नुहोस्, मलाई के थियो भने यो कुरा भन्न बिर्सन्छु कि भन्ने थियो मलाई, यहाँले उठाउनु भयो, म यहाँलाई धन्यवाद पनि दिन्छु। हेर्नुहोस्, यो जेनजी सरकार बन्यो, जेनजी विद्रोह बन्यो होइन। यो जेनजी विद्रोहमा पनि के छ भने महाराज सरकारबाट एउटा सन्देश पनि आएको थियो। हेर्नुहोस्, यो चुनाव नगरौँ, पहिला राष्ट्रिय सहमति गरौँ। त्यो राष्ट्रिय सहमति भनेको के छ भने अभिभावक बिना हामी चुनावमा गयौँ, यसले निकास दियो देशलाई। अहिले सरकार बनायो नि, म राजसभाको नेतृत्वलाई नै सोध्न चाहन्छु के अहिले यो बनेको सरकारले जनताको जुन आकाङ्क्षा हो नि, जनताले त 2/3 बहुमत दिएको छ नि, अब गर भनेको छ नि, गर्न किन सकिरहेको छैन हेर्नुहोस् त। फेरि म ती शहीदकै आमालाई फेरि जोड्न चाहन्छु। हेर्नुहोस्, हामीले ठुल्ठुला नेताहरूलाई पक्राउ गऱ्यौँ, 1 2 3 भनेर गृहमन्त्रीजीको सामाजिक सञ्जालमा आयो, त्यो स्टन्ट हो भनिरहेको छु मैले। त्यो स्टन्ट गर्न हुन्न थियो। हस्पिटलमा लगियो हेर्नुहोस्, हतकडी पनि लाउन सकिएन के। हतकडी त यी फाचे फुचे हुन्छ नि, गालीसाली गर्ने, हल्ला गर्ने चोर फटाहरूलाई मात्रै हतकडी लाउँछ के प्रहरीले। हेर्नुहोस्, उहाँहरूलाई हतकडी लाएन नि, देख्नु भएको छ तपाईँहरूले, भिडियो क्लिप होला के। उहाँहरू अघि अघि हिँड्नुभयो, प्रहरी बडीगार्ड जस्तो पछाडि पछाडि हिँड्यो, अनि फेरि उहाँहरूको अदालत त तयार छ। म अदालतलाई सम्मानै गर्छु, हेर्नुहोस्, अदालत त तयार छ। त्यहाँका श्रीमाहरूले के भन्नुभयो भने त यो त अन्याय भयो, भ्रष्टाचारमा उहाँहरूको संलग्नतै छैन, उहाँहरूलाई त छाडिदिनुपर्छ, छाडिदेऊ भनेर सरकारलाई आदेश दियो नि। यसलाई के भन्ने भन्दा यसले निकास निकाल्नलाई हामीले गाह्रो देखिराखेका छौँ। सरकारले काम गर्ने स्थिति बनिराखेको छैन,
जस्तै सरकारले चाहिँ निकास दिन सकेन भनेर तपाईँहरूले भनिरहँदाखेरि
अपेक्षा अनुरूप काम गर्न सकेन।
सरकारले त दाबी गरिरहेछ नि त, यत्रो चाहिँ कति वर्षसम्म हुन नसकेको कामहरू जस्तै लाल पूर्जा धमाधम वितरण गरिरहेको छ होइन, त्यो तपाईँले पनि देखिरहनु भएको छ। र अबको चाहिँ अब हेटौँडा कपडा उद्योगको चाहिँ यो प्रारम्भिक परीक्षण पनि सुरुवात भइसकेको छ त्यसमा।
त्यो आर्मीले चलाएको छ नि, आर्मीलाई हामीले उद्योग चलाउनलाई प्रेरित गर्ने हो, यो गलत भइरहेछ। हेर्नुहोस्, बरु प्राइभेट इन्स्टिट्युसनलाई दिएको भए हुन्थ्यो होइन, या सरकारले चलाएको भए हुन्थ्यो। आर्मीलाई हेर्नुहोस् त, हामी सडक बनाउन दिएका छौँ, हेर्नुहोस्, त्यो गलत हो कि। हेर्नुहोस्, त्यो ठेक्कापट्टामा भोलि गलत भयो, भोलि त्यो कपडा उद्योगमै केही गलत भयो अरे, कर्मचारीले केही गलत गरिदिए अरे, त्यसको अवगाल आर्मीलाई पर्छ कि पर्दैन? आज आर्मीको बारेमा त हेर्नुहोस् टिप्पणी गरिराखेका छन् नि होइन, सिकेले नै गर्नुभयो, यो आर्मी विघटन गर्दै हुन्छ भन्नुभयो होइन। अहिलेकै अर्थमन्त्रीज्यू स्वर्णिम वाग्लेज्यू प्रभावशाली नेता हो राज्यसभाको, उहाँले नै भन्नुभएको थियो आर्मीको साइज घटाउनुपर्छ भनेर। हेर्नुहोस्, हामीले के भनिराखेको हो भने देश जोगाउने, यो संविधानले देशमाथि घात गर्छ भने यो संविधान फालेर सैनिक शासन लागेर पनि यहाँ लोकतन्त्र बाँच्नुपर्छ भने यो देश बचाउनुपर्छ भन्ने पक्षको मान्छे हो हामी देशभक्तहरू हो। त्यसकारण हाम्रो भनाइ के छ भने आर्मीलाई मुस्नु हुँदैन, अदालतलाई मुस्नु हुँदैन, प्रहरी अनुसन्धान निकाय हेर्नुहोस्, आज हेर्नुहोस् त प्रहरीलाई हेर्नुहोस् जहाँसुकै जहिलेसुकै बदनाम गर्ने पाटोमा प्रयोग गरिएको छ हेर्नुहोस्। र स्पष्ट रूपमा के भनिएको छ भने प्रहरीले साना साना फुच्चा फाच्छीहरूलाई हतकडी लाउँछ, ठुला नेताहरूलाई हतकडी लाउनै सक्दैन भन्दा हामीले यो डबल स्ट्यान्डर्ड तयार गरेछौँ नि त।
भनेपछि राजसभा सरकारले जुन जनादेश प्राप्त गरेको छ त्यो जनादेश अनुसार आफ्नो इज्जत धान्न सकेन भन्ने तपाईँको आशय?
इज्जत धान्न सकेन भन्दा पनि इज्जत र बेइज्जतको त कुरा गर्नुहुन्न हेर्नुहोस् राजनीतिमा।
जस्तै कामको सिस्टम
हो, कामको सिस्टममा के छ भने जुन अपेक्षा जनताले राखेका थिए नि, जुन स्पिड अनुसार होइन, बालेनजीले भन्नुहुन्छ नि एक्सप्रेस हाइवेमा एकदम स्पिडमा गाडी दौड्यो, अब ब्रेक लाउनु पर्ने बेलामा त ब्रेक लाउनु पर्यो नि। अनि बाटो कस्तो छ होइन, अहिलेको हाम्रो राजनीतिक बाटो भनेको त जटिल छ नि, हामी त सानो मुलुक हो नि होइन, छेउछेउमा ठुला मुलुकहरू छन्, अझ धेरै टाढाको मुलुकले पनि हामी कहाँ प्रभाव एउटा छोडिराखेको छ। विश्व भू राजनीतिले यहाँ पनि त प्रभाव पार्छ नि होइन। अनि हामीले राम्रो भन्दैमा हाम्रो सरकारले राम्रो काम गर्न सक्नका लागि के छ भने सरकार जनतासँग डाइरेक्टली त्यो सम्बन्ध राख्नु पऱ्यो के। अहिले उहाँहरू त टाढिनु भयो त, अहिले त हेर्नुहोस् त, हामीले हिजो अँगालोमा लिएर हिँडेको यो सांसदले गलत गर्दै गर्दैन बोलेको, हामीले बोलेर हिँडेको सांसदहरू अहिले एउटा समितिको सभापति हुनुभएको छ र उहाँहरूको सिसा कालो सिसा छ हेर्नुहोस्। अब अहिले 2-4 दिनबाट मैले देखाएको छैन हेर्नुहोस्, तर उहाँहरू के छ भने जनताबाट टाढा भागिराख्नु भएको छ। हामीले अहिले फोन गऱ्यौँ भने नि मलाई लाग्छ रविजीको र बालेनजीको फोन उठ्दैन, मन्त्रीहरूको फोन उठ्दैन, सांसदहरूको फोन उठ्दैन। अनि कसरी यो लोकतान्त्रिक सरकार भयो? लोकतान्त्रिक त मिजासमा पनि हुनु पर्यो नि त। दुईटै बहुमत त हामीले दिएको हो। हामीले के भने यो सरकारलाई हाम्रो सरकार भनिराखेका छौँ। हेर्नुहोस्, मजाको कुरो के छ भने सरकारले काम गर्न सकेन पनि भनिराखेका छौँ।
जस्तै सरकारले के भन्दैछ भने, जस्तै सरकारका नेतृत्व, जस्तै प्रधानमन्त्रीले नै के भन्नुभएको छ भने हामी बोल्दैनौँ, काम गरेर चाहिँ हामीले परिणाम दिन्छौँ, हामी बोल्दैनौँ तर काम चाहिँ हाम्रो परिणाम हुनेछ मुख्य। किनभने गफ गर्ने, कुरा गर्ने नेता हिजोका दिनमा जति पनि पाइयो, अब भने नेपाली जनतालाई काम गर्ने नेतृत्व चाहिएको छ।
हेर्नुहोस्, बोल्ने ठाउँमा त बोल्नु पर्यो नि त। हामीले प्रधानमन्त्री कहाँ गएर कसैलाई केही समस्या पर्यो अरे, केही कुरा राख्न पाउने कि नपाउने, त्यो एक्सेस हुनु पर्यो कि परेन? हेर्नुहोस्, अस्ति भर्खर मधेसी दलको चाहिँ त्यहाँ यो मधेसमा जुन मधेस बल्यो नि, आन्दोलन भयो नि, त्यसबारेमा छलफल गर्न अमरेश कुमार सिंहजीले नै बोलाउनु भएको रहेछ। त्यहाँ मनिषजी पनि हुनुहुँदो रहेछ। हेर्नुहोस्, तर उहाँहरूलाई घन्टौँ राखेपछि असीम शाह हो कि को प्रधानमन्त्रीको सल्लाहकार आएर के छ त कुरा भनेर भन्नुभयो अरे के। त्यसले के देखाइराखेको छ भने प्रभावशाली सांसदहरूसँगै पनि प्रधानमन्त्रीको इन्टरेक्सन कमजोर छ भन्ने देखाइराखेको छ। उहाँको जुन टिम छ नि, त्यो टिमले देश हाँक्न सक्दैन, यो हाम्रो दाबी हो। हेर्नुहोस्, महानगर हाँक्यो, हामीले पनि साथ दियो बालेन शाहलाई।
भनेपछि अहिले वर्तमान सरकारको जुन मन्त्रीमण्डल छ देश हाँक्न सक्दैन।
सच्याउनुपर्छ होइन, कोर्स करेक्सन गर्नुपर्छ, सच्याउनुपर्छ। र के छ भने जनप्रतिनिधि भएका नाताले उहाँ देशको प्रतिनिधि हो, साँच्चै भन्दा त प्रत्यक्ष चाहिँ प्रधानमन्त्री हो उहाँ। र यो चाहिँ के छ भने प्रधानमन्त्रीय प्रणाली भएको हुनाले जनउत्तरदायी सरकार बन्नका लागि प्रधानमन्त्रीसँगको एक्सेस जनताले पाउनुपर्छ। हेर्नुहोस्, घेराबन्दीमा प्रधानमन्त्री पर्नुहुन्न, घेराबन्दीमा पर्नुभयो भने प्रधानमन्त्री अभिमन्यु बन्न सक्नुहुन्छ कि।
हजुर
सरकार त अर्को बन्ला अरे, बन्ला। बालेन सरकार असफल भयो भने राजसभालाई फेरि छुट छैन। हेर्नुहोस्, राजसभा पन्छिने ठाउँमा छैन।
हजुर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ।
बालेनलाई तानेर पनि
अन्त्यमा एकदम छोटोमा भनिदिनु होला, सरकारलाई तपाईँको तर्फबाट के छ सुझाव?
हेर्नुहोस्, एउटै सुझाव मेरो के छ भने आर्थिक क्रान्ति गर्ने भनिराखेको छ सरकार, तर सरकार अझै पनि ऋण लिँदैछ र आफ्ना वंशजका नागरिकहरूलाई निषेध गरेर यो देश बन्न सक्दैन। 80 लाख जुन वंशजका नागरिक छन् तिनलाई यो देशभित्र भित्र्याउनको लागि सरकारले अध्यादेश मार्फत एकदम जरुरी छ, रविजीले लिड गर्नुपर्छ। र रविजी त साँच्चै भिक्टिमाइज भएको मान्छे पनि हो। हेर्नुहोस्, अमेरिकाको नागरिकता लिएको कारणले यहाँको वंशजको नागरिकता प्रयोग गरेर चुनाव लड्दा उहाँको त बदर भएर अनि उहाँलाई पासपोर्ट काण्ड लगाइया हो नि, लगभग अनागरिक बनाइया हो नि। त्यो पीडा अरू वंशजका नागरिकले नभोगुन् भनेर यसको लिड चाहिँ रविजीले गर्नुपर्छ। र 80 लाख जुन विदेशमा रहेका क्वालिफाइड होइन र यो हाम्रो अर्थतन्त्रलाई सबल बनाउन सक्ने जुन वंशजका नागरिकहरू छन् उहाँहरूको नागरिकतालाई कन्टिन्यू गर्ने, निरन्तरता दिने काम चाहिँ यो सरकारले गरोस्। सरकार अझै पनि ठाउँमा आउन सक्छ, अझै पनि हामी सरकारलाई त्यो काम गर्नका लागि शुभकामना दिन्छौँ।
हस्त कार्यक्रममा आइदिनु भयो, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद, नमस्कार।
हस्त कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। आफ्नो सल्लाह सुझाव लेख्न भन्ने नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।
Sponsored by.
Extreme Energy Drink.